सबैजनाले भनौँ, ओम जलबिम्बाय नमः नील पुरुषाय धीमहि तन्न वरुण प्रचोदयात्। अब आजको दिनबाट हाम्रा दक्षिण एसियाका सबै र विश्वका सबै मान्छेहरूले बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, मनमा नै यही मन्त्र प्रत्येक दिन जप्न पाइयोस् भनेर जपिदिनु होला भन्ने अहिले अनुरोध गर्न चाहन्छु। हुन्छ, अब म लामो कुरा नगरी बिच बिचमा बोलौँला। र अब हाम्रो कार्यक्रममा हाम्रो तामाङको झाँकी प्रदर्शन पहिला रहेको छ, त्यसपछि वरिष्ठ सङ्गीतकार श्री बुलु मुकारुङज्यूको प्रस्तुति रहेकोले साथमा सुमन राई र सूर्यनारायण श्रेष्ठलाई तयारीमा रहन अनुरोध गर्दछु। त्यसै गरी
सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल, मेची काली सिँगै ढेको साझा हाम्रो ज्यान नेपाल।
सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल, मेची काली सिँगै ढेको साझा हाम्रो ज्यान नेपाल।
सैथरी बाजा एउटै ताल।
भारतका लगायतका सबै देशका राष्ट्रपति हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ सबैले चियर्स भन्नुभयो। राजा वीरेन्द्रले म त चियर्स भन्दिनँ, म नेपाली हो। अनि जयेन्द्र लामालाई त्यतिखेरै दयानन्द लामा है, दयानन्द लामा कलाकारलाई त्यतिखेरै सोध्नु भएछ, हेलो के भन्ने हामीले नेपालीले यो चियर्स भन्दाखेरि के भन्ने भनेर राजा वीरेन्द्रले दयानन्द लामा कलाकारलाई सोद्धाखेरि कलाकारले भन्नुहुन्छ, खै तपाईँहरू त रक्सी नखाने जातको मान्छे, यो के चियर्स भन्नुहुन्छ र, हामी त तामाङ जाति, हामी खान्छ, हामी त लासो भन्छ भनेपछि लासो भनेर बोतलहरू ठोक्ने चलन त्यतिखेर दक्षिण एसियामा, साउथ एसियामा चलेको थियो। यो कथा मैले सेयर गर्दै उहाँहरूलाई यहाँबाट बिदा भइदिनको निमित्त म हार्दिकतापूर्वक अनुरोध पनि गर्न चाहन्छु र सँगसँगै चाहिँ।
प्राध्यापक श्री राजकुमार राईज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरेर सिद्धार्थ ब्याङ्क मकालु शाखाका प्रतिनिधि श्री दिलबहादुर विकजीलाई पनि अनुरोध गर्दछु। त्यसै गरेर श्री हेमाद्री माध्यमिक विद्यालयका श्री प्रेम कुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न म अनुरोध गर्दछु।
हाम्रो लाइन अलिकति नअट्ने भएको कारण झाँकी समूहका टोलीलाई केही पछि हटिदिनु हुन अनुरोध गर्न चाहन्छु।
स्वागत गरिदिनका लागि हाम्रो कार्यक्रमको विधिवत उद्घाटन भइरहेको छ। सम्पूर्णले तालीद्वारा स्वागत गरिदिनका लागि म सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु।
झुम्छन् जसरी लसरी पसरी एउटै रुखका सय थरी पात। सय थरी बाजा एउटै ताल।
सलामी अर्पण गर्न लागिरहेका छौँ, त्यसैले तयारी अवस्थामा रहन अनुरोध गर्दै दायाँ मोड्ला, दायाँ मोड। हाम्रा प्रमुख अतिथिहरूलाई स्वागत गर्नका लागि पाँच क्ल्याप।
जे जस्तो हुन्छ त्यो राम्रैका लागि हुन्छ, तर पनि कलाकारलाई अन्तिममा एउटा ताली होस् भन्ने छ।
सबैमा धन्यवाद दिनु। सबैमा धन्यवाद दिन।
सबैमा धन्यवाद दिन।
खास गरी हाम्रो अरुण भ्यालीको एउटा पृथक, एउटा separate culture, it has very very significance culture it is. So I would like to represent the significance.
वरुण के पानी झलकी जवानी लै लै झलझली सम्झना, झलकी जवानी लै लै झलझली सम्झना, मकालु सिरमनी लै लै को मुकुट, मकालु सिरमनी लै लै चाँदीको मुकुट, सुनको बिहानी लै लै झलझली सम्झना, सुनको बिहानी लै लै झलझली सम्झना। शिवको धारनी लै लै पार्वती प्यारो, शिवको धारनी लै लै पार्वती पारो, पारुहाङ सुम्निमा लै लै झलझली सम्झना, पारुहाङ सुम्निमा लै लै झलझली सम्झना, पश्चिममा वालुङनी लै लै पूर्वको पाखोला।
महानुभावहरू, तपाईँहरू देब्रे साइडतिर मात्रै बसिदिनु हुन अनुरोध गरियो। स्वयंसेवक साथीहरू, यहाँ हाम्रा अतिथिज्यूहरूलाई यो दृश्य पान गर्न गाह्रो भयो। यदि स्वयंसेवक साथीहरू उहाँहरूलाई चाहिँ त्यहीँ देब्रे साइडतिर मात्रै लगाइदिनु होला, यो सामान्यमा नराखिदिनु होला।
सधैँ फुल्नुपर्छ। मैले ट्र्याक खोजुन्जेली प्लिज बाचुन्जेली। अब यो कस्तो डर हुन्छ, थोरै थोरै समय 3 मिनट भनेपछि त 3 मिनट 2 मिनट सकिसक्यो होला होइन अध्यक्षज्यू? कारबाहीमा त पर्दिनँ। बिस्तारै बिस्तारै यो स्लो मोसनको छ, राजु सरहरूले माहौल तताउनु हुनेछ। फास्ट गीतहरू पनि थिए, के गाउँ के गाउँ भयो, अलिकति बजाए बढाइदिनु ट्र्याकलाई। ट्र्याकको बेस भुलु मुकारम दाई, खेम नेपाली सर, रोडी रसिक, भरत गुरागाई सर, कृष्ण सर, विष्णु सर, शोभा दिदी, ताराजी।
जिन्दगीको सम्बन्धहरू कहिलेकाहीँ तैरिएको भान हुन्छ, गहिरिनुपर्छ। आदरणीय हाम्रो वीरेश दाई, नाम झन्डै बिर्सेँ, सम्झिन चाहन्छु। राजु सर बेसुरा त बाँचेन, यहाँ आएपछि त केही सुनिँदै सुनिँदो रहन्छ। गाउँपालिका। ल सबैले ताली बजाउनुहोस् है, यो माइक खासै राम्रो छ, सुनिँदो रहेछ माथि चाहिँ। मनको रहर म कता फालु, प्रकृतिको धनी ठाउँ मकालु, तिर्खा लाला तिर्खा लाला, तिमी माछा म पानी बगाउँछ लाला, ए म कता फालु, प्रकृतिको धनी ठाउँ मकालु, तिर्खा लाला तिर्खा लाला, तिमी माछा म पानी बगाउँछ।
বিহু বিহু লাগিছে, বিহু বিহু লাগিছে, বিহু বিহু লাগিছে।
বাৰিষা পথাৰতে দেহমাই খালে বাম খালে বাম, আয়ে ৰান্ধি দিয়ায়ে দেহমাই কিমানে খাম কিমান খাম।
বাৰিষা পথাৰতে দেহমাই খালে বাম খালে বাম, আয়ে ৰান্ধি দিয়ায়ে দেহমাই কিমানে খাম কিমান খাম। চোতাল সাৰোতা কোনো নাই, কঁকাল পৰা আয়ে সাৰে সদায়। চোতাল সাৰোতা কোনো নাই, কঁকাল পৰা আয়ে সাৰে সদায়। সিমানকৈ বেদনা নেলাগে মোৰ নাচনী,
এবেলি বিহুতে হবানে মোৰ লগৰী।
মোৰে হেনো ঘৰ শুৱনি কৰি।
ধুনীয়া ফুলনি পাতিছো পাতিছো,
ঐ মালিনী বিচাৰি ফুৰিছো ফুৰিছো,
ধুনীয়া ফুলনি পাতিছো পাতিছো, মালিনী বিচাৰি ফুৰিছো ফুৰিছো,
ঐ মৰমৰ মালিনী বিচাৰি মই ফুৰিছো, এইবাৰ বহাগত তাকেনো মই ভাবিছো, দিবিনে ঐ মৰমৰ, দিবিনে ঐ চেনেহৰ মা,
দিবিনে ঐ মৰমৰ, দিবিনে ঐ চেনেহৰ মা।
आउँदिन भनेर चाहिँ नभनिदिनु होला, मकालु आइरहनुपर्छ। यो पर्यटनको लागि तपाईँले नाचेको हो है।
फुरुरु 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 यो पर्दै मकालु, फुरुरु फुरुरु यो पर्दै मकालु, मनको मैलो म क्यारी पखालु, मनको मैलो म क्यारी पखालु। धन्यवाद मकालु। अब भने म लाग्छु न्याउली गीत एकनाथ। डालीमै निदायो तिम्रै यादले।
मेरे सर की धूप मेरी चांदनी किधर गई, रोशनी तलाशते हुए उम्र गुजर गई, रोशनी तलाशते हुए उम्र गुजर गई। आदमी के जंगलों में आदमी भटक गया, आदमी के शूलियों पे आदमी लटक गया।
लाख लाख आदमी की आंख आंख झांक ली, लाख लाख आदमी की आंख आंख झांक ली, आदमी तलाशते हुए उम्र गुजर गई, आदमी तलाशते हुए। धन्यवाद। र मलाई लाग्छ यो सकारात्मक।
ये दिल पर कौन है, किसने दस्तक दी, ये दिल पर कौन है? आप तो अंदर है, बाहर कौन है? बाहर कौन है? कान्छी चौतारी ढाक्यो बरले, कान्छी चौतारी ढाक्यो बरले, कान्छी चौतारी ढाक्यो बरले। देउराली चढी सेल्फी हानेर लौ माया रमाइलो, कान्छी चौतारी ढाक्यो बरले, कान्छी चौतारी ढाक्यो बरले, कान्छी चौतारी ढाक्यो बरले। पाँचौले यार्चा पाखनबेद हाम्रा जडी र भुटीले, कान्छी चौतारी ढाक्यो बरले, कान्छी चौतारी ढाक्यो बरले।
भरतले नै भन्नु पर्यो।
हजुर,
कान्छी चौतारी ढाक्यो बरले चाहिँ यहाँहरूले पनि गाउनु पर्यो।
हाम्रो हेदाङना गीत सुन्नु होला मकालुको नुम बजार रमाइलो आइरहेको।
पाँचौले यार्चा पाखनबेद हाम्रा जडी र भुटीले, कान्छी चौतारी ढाक्यो बरले, कान्छी चौतारी ढाक्यो बरले। कान्छा र कान्छी वेदना पोख्ने ढाक्सिन्दा दोभानले, कान्छी चौतारी ढाक्यो बरले, कान्छी चौतारी ढाक्यो बरले। निलो र ठुलो पोखरी सर्पको सेब्रुले, कान्छी चौतारी ढाक्यो बरले, कान्छी चौतारी ढाक्यो बरले, कान्छी चौतारी ढाक्यो बरले। हो भने माया हो भन गइसक्यो जोबान, कान्छी चौतारी ढाक्यो बरले, कान्छी चौतारी ढाक्यो बरले, कान्छी चौतारी ढाक्यो बरले। धानको खेती सजुवा बेसी सेदुवा फलैछ, कान्छी चौतारी ढाक्यो बरले, कान्छी चौतारी ढाक्यो बरले, कान्छी चौतारी ढाक्यो बरले। मान्छेमा राडी आफूमा अल्लो पाखोला फलैछ, कान्छी चौतारी ढाक्यो बरले, कान्छी चौतारी ढाक्यो बरले, कान्छी चौतारी ढाक्यो बरले। खेदाउन गाडी घुम्न जाउँ कान्छी नुम बजार रमाइलो, कान्छी चौतारी ढाक्यो बरले, कान्छी चौतारी ढाक्यो बरले। चढी सेल्फी हानेर माया रमाइलो, कान्छी चौतारी ढाक्यो बरले, कान्छी चौतारी ढाक्यो बरले, कान्छी चौतारी ढाक्यो बरले, कान्छी चौतारी ढाक्यो बरले।
नमस्कार।
कहिले मर्दैन, कहिल्यै मर्दैन, मर्न दिनुहुन्न के हामीले। यो हाम्रो पवित्र भूमि हो। अनि म पनि कहिले मर्नु नपरे हुन्थ्यो भन्ने हो, मर्नु त पर्छ, यसरी मर्न पाऊँ भन्ने मेरो कुरा हो। मृत्यु होस् न यस्तो, मेरो कविताको शीर्षक हो, मृत्यु होस् न यस्तो।
अब म नाटकको पनि मान्छे भएको हुनाले जिउ बेला बेला यता पुग्छ, बेला बेला यता पुग्छ, क्षमा गर्नु। मैले अन्तिम बिदाई लिँदै गर्दा मेरो वरिपरि आफन्तहरूको भिड होस्, डबडबाएका आँखा होउन् वियोग पीडाले, तिनका मुखले वक्रतुण्ड राम नाम, वक्रतुण्ड राम नाम गाइरहेको सुन्न पाइयोस्। मलाई उता जान गाह्रो भइरहँदा सन्तानले पानी हालिदिउन् मुखमा थोरै थोरै, नअड्किने गरी, बारम्बार प्यास मेटिने गरी। जससँग मैले मेरो जीवनको सपना साटेको छु मेरी श्रीमती, जससँग मैले मेरो जीवनको सपना साटेको छु उनको काखमा मेरो शिर होस् र उनका हातले अपूर्व रूपमा सुमसुम्याउन् मेरो गाला। मृत्यु पनि डाको छोडेर रोस् उनको प्रेम देखेर। मृत्यु होस् न यस्तो जहाँ आफन्तहरूलाई हात हल्लाउँदै हल्लाउँदै मृत्युलाई अङ्कमाल गर्दै गर्दै महाप्रस्थान गर्न सकौँ म। मृत्यु होस् न यस्तो। मैले अन्तिम बिदाई लिँदै गर्दा मेरो मृत्यु पीडाले छोस छिमेकीहरूलाई बाढीले पहरो भत्काए झैँ वर्षौंदेखि साँधमा लगाएको टाटी भत्काउँदै आउनु उनीहरू। यसरी रागिलो बनोस् उनको नाक, यसरी धमिलो बनोस् उनको आँखा, यसरी भक्कानियोस् उनको मुटु। लाख कोसिस गर्दा पनि लुकाउन नसकुन् तिनले आफ्ना संवेदना र सुस्केराहरू। बोल्नु त, मृत्यु होस् न यस्तो। मैले अन्तिम बिदाई लिँदै गर्दा मेरा पर परका इष्टमित्रलाई पनि आश्चर्य बनोस् म मर्दै गरेको खबर। भाउन्न भएर जिन्दगीलाई समाउँदै समाउँदै थचक्क बसुन् आफू उभिएकै जमिनमा। मृत्यु होस् न यस्तो। मैले अन्तिम बिदाई लिँदै गर्दा म बाँचेको समाज घाटसम्म पुगोस्, छातीमा मानव चामल होस्, फुल र टिलो सर्वत्र छरियोस्, विजयोत्सवको शङ्खनाद होस्, काललाई ललकारुन् मलामीहरूले, दुश्मनहरू पनि मैदान खाली हुनुको पीडाले झोक्राउन्, चितामा अग्निको जिम्मा लगाउँदै मनभरि मलाई नै बोकेर फर्किउन् मलामीहरू घरतिर। मृत्यु होस् न यस्तो। मैले अन्तिम बिदाई लिँदै गर्दा मैले चारा दिने गरेका चराहरूले छाक छोडुन्। मैले अन्तिम बिदाई लिँदै गर्दा मैले चारा दिने गरेका चराहरूले छाक छोडुन्, छेउबाट नै बगिरहेको खोला बेसरी सुसाओस्, म माथिको बादल पनि एकछिन टक्क अडियोस्, वर्षौंदेखि घरको सदस्य बनेको कुकुर पनि बेसकन भुकोस् कालका विरुद्धमा। प्रेम गर्ने र दुश्मनी गर्नेको अभावमा बुलु दाई, प्रेम गर्ने र दुश्मनी गर्नेको अभावमा जीवन जीवन जस्तो कहाँ हुन्छ र, मृत्यु मृत्यु जस्तो कहाँ हुन्छ र। जीवन र मृत्युमा सौन्दर्य खोज्ने मान्छे हुँ म। म जलिरहँदा पनि अलिकति गाली र विरोध चाहन्छु, शीतल र प्रेमिल स्पर्श चाहन्छु। केही केही गुमाएको महसुस होस् मान्छेहरूलाई। मृत्यु होस् न यस्तो। Thank you. सलाम मकालु, सलाम मकालु गाउँपालिका सम्पूर्ण पदाधिकारी साथीहरू, सलाम ताराबहादुर बुढाथोकी। Thank you.
Krishna Chapagain पनि सलाम।
हस्, धन्यवाद हजुर।
मैले साथीहरू भनेको छु।
साह्रै जोसिलो कविता हामी सुन्नेहरूले के के सुन्यौँ, धेरै गहिरा कुराहरू सुन्यौँ।
चिसोले
मरिन्छ कि बाँचिन्छ धान पो नाचिन्छ, मरिन्छ कि बाँचिन्छ धानै नाचिन्छ, मरिन्छ कि बाँचिन्छ धान पो नाचिन्छ, मरिन्छ कि बाँचिन्छ धानै नाचिन्छ। ए हाय हा हा हा, ए हाय हा हा हा। आठ राई र छ थरले ढाक्यो तेह्रथुम, चारै किल्ला सोल्टेनी जोडी बसौँ कुम। आठ राई र छ थरले ढाक्यो तेह्रथुम, चारै किल्ला सोल्टेनी गुराँस फुल्यो तिनजुरे ढाक्यो मिल्के वन, जहाँ गए नि आफ्नै ठाउँको सम्झना छ झन्, जहाँ गए नि आफ्नै ठाउँको सम्झना छ झन्। छुई बकन्दे हाय हा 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 ए हाय हा हा हा। छाती ढुङ्गा।
भरि उम्दै गरेको अनुहारसित खचाखच बसभरि गुडिरहेछु अरुण नदीको किनारै किनार। नयनको मृग तृष्णा अनन्त आकाश मुनि फागुनको उन्माद बोकेर उतौलो बैसमा अरुणको झोलङ्गे पुलमा स्फटिक झैँ सुन्दरी बाला सुरम्य मकैको धान चमरा झैँ कान्ला कान्लामा हरियालीको जीवन्तता बोकेर उन्मुक्त सम्पूर्ण वैभव समेटेर हेरिरहेछ। अरुणको झोलङ्गे पुलमा स्फटिक झैँ सुन्दरी बाला सुरम्य मकैका धान चमरा झैँ कान्ला कान्लामा हल्लिनुको जीवन्तता बोकेर उन्मुक्त सम्पूर्ण वैभव समेटेर हिँडिरहेछ। अहो, अरुणको स्वच्छन्द जलसितै प्रभावित छ मन। नदी पारी जाउँ, शान्तिको पखेटा फिजाएर बिसाउँ हृदयका बोझहरू। म पनि नदी पारी जाउँ, शान्तिका पखेटाहरू फिजाएर बिसाउँ हृदयका बोझहरू। गुराँसको फुल हत्केलाभरि स्पर्श गरी केही लालीमा चोरौँ, उन्मुक्तताको घोषणा गरी अरुणको लोक भाकामा मादलको समला तालमा वारी जमुना पारी जमुनामा म पनि धानको मैजारा नाचौँ। म उन्मुक्तताको घोषणा गरी अरुणको लोक भाकामा मादलको तालमा मादलको समला तालमा म पनि धानको मैझारू नाचौँ। क्षणभरको सन्चोपनामा प्रफुल्लित छ यो मन, खाँटी सौन्दर्यले भरिएको विविधताको परिवर्तित दृश्यहरू छ। अविराम गुडिरहेको बसको झ्यालबाट अपलक हेरिरहेछु काकाकुल मनका इच्छाहरू छातीको कान्ला कान्लाभरि समेटेर। भोलि भोलि मकालुको युग बिउझाउने एउटा इतिहास घाम चाहिँ निर्बाध निर्विघ्न लेखिनेछ। भोलि मकालुको युग बिउझाउने एउटा इतिहास धान चाहिँ सरी घाम चाहिँ निर्बाध निर्विघ्न लेखि।
वावा भनौँला तब अलिकति व्यङ्ग, अलिकति यथार्थ छ कवितामा, व्यङ्ग पनि छ। यो शार्दुल विकृत छन्दमा छ, समस्यापूर्ति छ। कविता मेरो आवाजलाई होइन शब्दलाई सुनेर विमर्श गरिदिनु भयो भने कविताले न्याय पाउँछ। भत्केका झुपडीसँगै दृगचिसा ओछ्यानमा डप्की, मैलो आङ शरीर जीर्ण सपना रित्ता भकारी उही, सम्झी सारविहीन भार भैँको ठान्नेहरूले जब भेट्ने छन् नि त एक छाक गतिलो वा वा भनौला तब। सामन्ती अत्याचारबाट जति छन् संसारमा घाइते, सामन्ती अत्याचारकै विषयले जो जो अकालै बिते, वा सामन्त दलालले मन परे पेल्दा दुखेका सब बन्ने छन् जब मुक्त शोषितहरू वा वा भनौला तब। डङ्का रोष इबे घमण्ड र घृणा विद्वेषका रापमा मुर्झेका प्रतिशोध घात सहँदै उद्यानमा पातमा, पीडादायक आर्तनाद विपना मुस्काल भेट्लान् जब होला द्वेष घृणा निदान जहिले वा वा भनौला तब।
भाषा भाषिक सभ्यता निधि तथा साझाली सम्मति जम्मैले व्यवहार धान्न सकिने आयो भने संस्कृति। आफ्नै आर्जनबाट उत्सव टिपे, आफ्नै आर्जनबाट उत्सव टिपे नाचे भने विस्मित माटो हर्षित देखिनेछ जहिले वा वा भनौला तब। प्रत्याभूत गरोस् छ राज्यसँगमा सोझा सुधाको भने शिक्षा स्वास्थ्यसँगै विपन्न जनमा देओस् नयाँ रोशनी। जम्मैको अपनत्वमा विषयले अग्ल्याउँदै गौरव भेटौँ शान्ति समुन्नति सडकमै वा वा भनौला तब। बस्ने स्थान कला परिस्थितिसँगै सम्मान सम्वर्धन हो सबै किसिमले देखिन्छ हेर्दा जब। बस्नेछन् जब देशमै नवयुवा वा वा भनौला तब। अन्तिममा छु। सुत्केरी नवजात बालक बुढा रोगी सयार्ने कुरा बाजा टारहरा भरार रसिला पार्ने दरा पाखुरा। बोकी आँट अनाथका अधरमा हाँसो उमार्छौ जब, बोकी आँट अनाथका अधरमा हाँसो उमार्छौ जब, एकैपल्ट सबै मिलेर जनता वा वा भनौला तब। एकैपल्ट सबै मिलेर जनता वा वा भनौला तब। धन्यवाद।
घरिघरि आइरहन्छ। कर्तव्यको भारले थिच्दा सपनाहरू थरी थरी आइरहन्छ। आँधीहुरीले घरको छानो उडाएर लगेपछि, आँधीहुरीले घरको छानो उडाएर लगेपछि विदीर्ण छातीमा भाला भई सरी सरी आइरहन्छ। विदीर्ण छातीमा भाला भई सरी सरी आइरहन्छ। अर्को मुक्तक यहाँ आए एउटा मानवताको नातामा। खोज्दैछु रगतको साइनो भन्दा मानवता यो सहरभरि। तिर्सना नमेटी बाँच्नु पर्ला मरिचिका भन्दै यो ठहरभरि। वसन्तमै मुर्झाए कोपिलाहरू मालीले नै चुडाएपछि, वसन्तमै मुर्झाए कोपिलाहरू मालीले नै चुडाएपछि, देउताले चढाउने फुलहरू पनि फालिए सबै नहरभरि। देउतालाई चढाउने फुलहरू पनि फालिए सबै नहरभरि। सत्यवादी बने राम त्यहाँ दस्तुर बनेर हो। युगौँदेखि नारीको मर्मलाई दबाएपछि, युगौँदेखि नारीको मर्मलाई दबाएपछि परिवर्तनको राँको बाल्ने नारीले हजुर भनेर हो। परिवर्तनको राँको बाल्ने नारीले हजुर भनेर हो। ब्याट्रीले, बिजुली वा ब्याट्रीले बज्थ्यो रेडियो मर्फी। कविता, कथा, कविता, गीत, नाटक, खेल र विश्वगाथा दिन्थ्यो त्यसले अर्ती, त्यो थियो रेडियो मर्फी। गोठमा, वनमा, बारीमा, कोठामा, खेतमा, हाटमा, जस्तो सुकै ठाउँमा होस्, जस्तो सुकै ठाउँमा होस्, कहिले सुरिलो कहिले ख्यार्र ख्यार्र, त्यस्तै थियो चलन चल्ती, त्यो थियो रेडियो मर्फी। ओछ्यानमा होस् वा काँटीमा, ओछ्यानमा होस् वा काँटीमा, कहिले बसेर कहिले झुन्डेर विश्व भाषा बोलेर।
स्थायी र अलिकति एक झलक मात्रै दिन्छु, सुनाउँछु। तस्बिर बनी बसेछौ तिमी भिजेको आँखामा, तस्बिर बनी बसेछौ तिमी भिजेको आँखामा, गाएको गीतले लाएछौ प्रीति मायालु भागमा, गाएको गीत।
के मामा त्यहाँ उभिएर सहयोग गर्नुहुन्छ यतापट्टि? आउनु आउनु यतापट्टि समाज।
यो मकालु हिमाल यहाँ तल दुध पोखरी भन्ने ठाउँ छ। यो यसको यो वरुण हिमाल र वरुणेच्छे हिमाल, त्यस पछाडि वरुण पोखरी यहाँनिर देख्न सक्नुहुन्छ। त्यस पछाडि वरुण नदीको उद्गम स्थल हो यो, र वरुण नदी सुरुवात हुन्छ र यहाँ आएर अरुणमा मिसिन्छ र अरुण र वरुणको दोभान यहाँबाट हामी 1 घन्टा हाराहारी गाडीमा गयौँ भने त्यहाँ पुग्न सकिन्छ। र त्यो पनि यहाँ पवित्र तीर्थस्थलको रूपमा जो यहाँ शिरमा गएर नुहाउन सक्यो उत्तम मानिन्छ, नभए पनि त्यहाँ दोभानमा गएर नुहाइयो भने पनि उस्तै हो, माघे सङ्क्रान्तिको बेला मेला लाग्ने गर्छ र विभिन्न ठाउँबाट अहिले आएर चाहिँ त्यहाँ चाहिँ पुग्न सक्नुहुन्छ। त्यो दोभानको फोटो चाहिँ अहिले मसँग छैन। यो चाहिँ सङ्खुवासभा जिल्लाको अथवा मकालु गाउँपालिकाको यो चाहिँ शिर हो। र त्यस्तै गरेर
जुन आउँछ त्यही डिस्क्राइब गरिदिनु न।
हजुर ल ठिक छ। यो चाहिँ
उल्टो भयो।
सरी, यो शिवधारा हजुरहरूले सुन्नुभयो।
यसपछि मनोकामना उहाँको राख्नु।
यो शिवधारा, यता पार्वती गुफा, दुईटै गुफा छ।
यतिको मात्रै छैन।
यो शिव पार्वतीको क्रीडा स्थलको रूपमा चिनिन्छ। हजुर, बिचमा गणेश छ, गणेशको मूर्ति छ। र योभन्दा माथिल्लोपट्टि यो चाहिँ झट्ट यसो सम्झिँदाखेरि त्यो मकालु हिमाल चाहिँ शिरको टोपी, यो चाहिँ वक्षस्थल र यो तल्लो भागहरू यसरी चाहिँ यी जति पनि फुलहरू देख्नुहुन्छ यो वरुण उपत्यकामा,
अलिकति टल्कियो देखिन्छ, टल्कियो देखिन्छ।
यो वरुण उपत्यकामा फुल्ने फुलहरू हुन्। यो विशेष गरी बर्खा समयमा धेरै फुलहरू, अहिले पनि फुलहरू यो हिउँको सिजन पछाडि फेरि सुरुवात हुन्छ। र यसरी चाहिँ रङ्ग बिरङ्गका फुलहरू, यो चाहिँ एउटा साँच्चै होइन शिव पार्वतीको एउटा बगैँचाकै रूपमा चाहिँ यो परिचित छ।
बाटोमा
र त्यस ठाउँमा पुगिसकेपछि हामीले त्यो अनुभूति गर्नेछौँ।
सबै देखाइदिनु,
अब यो चाहिँ, यो पनि शिवधारा अलिकति, यो चाहिँ निकै तलबाट, यो चाहिँ फेमाताङ भन्ने यो खर्क हो। यहाँ यसरी घरहरू चाहिँ यो माटोले छाएका घरहरू छन् र यो माथि पनि, यो छानामाथि पनि त्यस्तै मजाले फुलहरू फुलेका छन् र ढोका र अगाडिको भाग मात्रै यसरी चाहिँ घरहरू देखिन्छ। र यसरी यो यहाँबाट हेर्दाखेरि अर्कै संसार होइन, यसरी चाहिँ फुलहरूले ढकमक्क ढाकिएको हरियाली र माथिल्लो भागमा यसरी हिमाल र यसरी शिव पार्वतीको गुफा चाहिँ यसरी रहेको छ। यहाँ चाहिँ प्रशस्त झरनाहरू हामी देख्न सक्छौँ। र यो चाहिँ अलिक तलबाट हेर्दा यो चाहिँ क्लोजअप, यो चाहिँ अलिकति लाङमाले भन्ने एउटा खर्क छ। यहाँ चाहिँ गोठहरू छन्, चौरी गोठहरू, भेडा गोठहरू र होटलहरू पनि यहाँनिर छन्। र यहाँ वरुण नदी यहाँ यसरी बगेको छ, तर यहाँ अलिकति प्रष्ट देख्न सकिन्न। र यो चाहिँ शिव पार्वतीलाई अलिकति नजिकबाट हेर्दा चाहिँ यस्तो देखिन्छ।
यो हिँडेर जान सकिन्छ कि गाडी जान्छ?
यहाँ बास बसेर यहाँ पूजा गरेर फेरि यहाँ
ल्याङ्ले खर्क हो त्यो वरुण नदी, त्यहाँबाट तरेर उक्लिनुपर्छ।
हजुर,
बास बसेर
ऊ हिँडेर।
अब यो चाहिँ ठुलो पोखरी, यो ठुलो पोखरी निकै ठुलै छ, तर यो अलिक कलर अलिक नमिलेर अलिक कस्तो देखिन्छ।
त्यहाँ पुगेपछि
निकै आकर्षक छ यो पोखरी पनि। यो पार्कमा अहिले यही पोखरीको चित्र बनाइएको छ। र यहाँ चाहिँ वरिपरि यसरी भेडा चौरीहरू चर्छन् र यहाँ खर्कहरू छ।
खर्कहरू
यो निकै आनन्द आउँछ यहाँ पुगेपछि पनि।
यात्रा नै।
हामी मकालुबाट अब यो हाम्रो यो क्षेत्र हाइड्रो पावरको चाहिँ एकदम महत्त्वपूर्ण केन्द्रै हो। यहाँ थुप्रै हाइड्रो पावरहरू छन्, तीमध्ये पनि यो चाहिँ अलिकति ठुलो हाइड्रो पावर, यो ड्याम साइड, यो भारतको सतलज कम्पनीले अहिले यहाँ चाहिँ निर्माण गरिराखेको अवस्था छ। अब 1-1.5 वर्षभित्र यसमा 900 मेगावाट बिजुली चाहिँ उत्पादन हुनेछ र 21% नेपालले निःशुल्क प्राप्त गर्नेछ। 25 वर्ष पछाडि त्यस पछाडि यो प्रोजेक्ट चाहिँ नेपालले प्राप्त गर्नेछ। र केही घरहरूलाई यहाँ निःशुल्क बत्तीहरू पनि दिने कुराहरू भएका छन्। यो हाइड्रो पावरले गर्दाखेरि कतिपय ठाउँहरूमा यसरी बाटोहरू पनि बनेका छन्। हाइड्रो पावरले आफ्नो योजना कार्यक्रम सम्पन्न गर्नका लागि बाटो बनाए, तर स्थानीयका लागि पनि यो लाभदायक छ। र अर्को हजुरहरूलाई यो ठाउँ अब खेती यहाँ हेर्दाखेरि देखिँदैन, तर यो हेदाङ्ना गढी भन्ने ठाउँ त्यो उतापट्टि ठुलो खेत छ र त्यहाँ अरू खेतीपाती गर्ने ठाउँहरू पनि प्रशस्त छ र त्यहाँको जमिन एकदम ऊर्जाशील छ, उत्पादनशील छ र उर्वर भूमि छ। त्यो चाहिँ अलिकति यतापट्टि हाम्रो उत्तरपट्टि पर्छ। यो पहाडको उतापट्टि हामीले कल्पनै नगर्ने यस्तो ठाउँ छ। यो चाहिँ एकदम लुकेको ठाउँ होइन, यो चाहिँ भूमिगत अवस्था जस्तो छ, तर अति नै सुन्दर छ। यो फुलेको बेला हो भने यहाँ सबै मकालु लगायतका यहाँ वारपार सबै हिमालहरू यहाँबाट अवलोकन गर्न सकिन्छ।
हजुर मेघराजी, तपाईँलाई सम्मान गर्ने बेला भयो, आउनुहोस्।
यो चाहिँ मार्सी धान हजुरहरूले सुन्नुभएको छ होला। यो चाहिँ अलिक हाइटमा उचाइमा फल्ने, यहाँ यसलाई चाहिँ
तपाईँलाई सम्मान गर्ने बेला भयो, पत्रकारहरूलाई।
ताकमारु धान
हजुर,
ताकमारु खाइरहेको छौँ अहिले हामी।
होइन, यहाँ हो स्थानीय भाषाको उसमा चाहिँ यो ताकमारु धान भनिन्छ।
यहाँ पठाउनुहोस्।
यो चाहिँ हजुर, यो चाहिँ यसको विशेषता अलिकति छुट्टै खालको, अरू बाहिरबाट ल्याएको भन्दा अलिकति छुट्टै छ।
रातो चामल।
पर्यटन बोर्डले लगानी गरेर बनाएको बाटो यो चाहिँ हेर्दाखेरि यो चाहिँ चाइनाको ग्रेट वाल हो कि जस्तो एउटा अनुभूति हुने खालको, निकै लामो देखिन्छ। यसलाई फेरि पनि हेर्न सक्नुहुनेछ।
ठ्याक्कै आइदिन्छु छिटै।
मकालुको उत्सव मनाउन पाउँदा सबै प्राणी हर्षित देख्छु, मकालुको उत्सव मनाउन पाउँदा।
यहाँ अलिकति एउटा साहित्य समाजका अध्यक्ष।
हस्त धन्यवाद।
विनयको कुरा गर्नुपर्दाखेरि मैले नेपालबाटै सिकेर गएर भारतवर्षमा या सिक्किममा गएर सिकेर मेरा विद्यार्थी नानीहरूलाई पनि सिकाएर आज र अन्तर्राष्ट्रिय स्तरमा आदरणीय दिदी लुइस विष्ट उहाँले मलाई यो ठुलो सौभाग्य दिनुभयो। यसको निम्ति हाम्रा आदरणीय तारा सर, त्यसरी नै आदरणीय रण काफ्ले सर, यहाँले ठुलो मौका, यो सौभाग्य ईश्वरप्रति पनि म नमन गर्न चाहन्छु। यो डोरी छोटो भएको कारणले गर्दाखेरि थोरै कम्ती बज्यो र यो विनय मुर्चुङ्गा यहाँहरू समक्ष मैले प्रस्तुत गर्ने अवसर पाएँ। म सोच्दै
मकालुका चरणमा तानेर सौन्दर्यले देखि भव्य सुसभ्य संस्कृति कला छौँ मक्ख आतिथ्यले। केही पूर्व र पश्चिमा कवि कला पुग्छौँ नुमा भूमिमा, रम्छौँ प्रेम छरेर काव्य रसमा, छौँ पूर्ण सन्तुष्टिमा। टाढा सिक्किम दार्जिलिङ असमका सङ्गीतका पारखी आयौँ देशभरि रमेर रहने साहित्यका सारथी। यस्तो भेट गराउने मन दिने सत्कार्यका योजक गर्छौँ तारिफ साधुवाद छ ठुलो छौ धन्य संयोजक। गर्छौँ तारिफ साधुवाद छ ठुलो छौ धन्य संयोजक। देख्दै सुन्दर शान्त शीतल हुने हाम्रो पहाडी धरा, बस्दा सौम्य सुरम्य स्वच्छ रसिला यी खेतबारी गरा। यस्तो दिव्य धरा विशेष नुमको सन्देश यो देशले पाओस् आज विदेशले, विदेशी नै मनुजले फर्कोस् फर्कौँ भनोस् चेतले। यस्तो दिव्य धरा विशेष नुमको सन्देश यो देशले पाओस् आज विदेशी नै मनुजले फर्कौँ भनोस् चेतले।
मैले हिजो साकेला पनि बजाएको थिएँ।
फुलबारी जन्मभूमि हिँडिरहेछु सबैको साथ कदम चाली, नारी छन् सरल नरहितकारी वरिपरि, इतिहास आफ्नै छ अलग धर्म जाति, बुटा भरेर पहिरन बनाउने शिल्पकार, आफन्त छिमेकीले पुर्याउँछन् भाती। धन्य भारत भूमि हुर्केको छि तिम्रो काखमा, माटाको धुलो निधारमा घस्न सधैँ पाऊँ, चिहारदेखि चिहानसम्मको जीवन यो बिसाउन चाहन्छु म मेरै गाउँ आफ्नै ठाउँ। तर
को शीर्षक के राख्न सकिन्छ?
मकालुमा बनाउँछु एउटा विशाल।
हामी घोषणा लेख्छौँ।
यहाँ सही गरिदिनु न सर।
इलामै सहर चियाबारी राम्रो, त्यहीँ पर्यो घर हाम्रो। कसकी हो छोरी पाताली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट।
जता गर्दा कि सक्नु भएको नाम भएको
इलामै सहर चियाबारी राम्रो, त्यहीँ पर्यो घर हाम्रो। कसकी हो छोरी पाताली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
10 पनि छ सर।
हिमालय चुली त्यो पल्लापट्टि गाई भैँसी चर्ने वन। हिमालय चुली त्यो पल्लापट्टि गाई भैँसी चर्ने पहरो भएर साउने थियो निष्ठुरी तिम्रो मन, निष्ठुरी तिम्रो मन। इलामै सहर चियाबारी राम्रो, त्यहीँ पर्यो घर हाम्रो। कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो, त्यहीँ पर्यो घर हाम्रो, त्यहीँ पर्यो घर हाम्रो। ओम
हस्, thank you sir.
सनी जानी मुला जानी बिक्री आए ढुङ्गाले आनी, हलोमा सैलो काँधमा थैलो, गोरु फुकाए नारायण नारायण
नारायण।
अब एउटा दुई चरण मात्रै म एउटा गीत गाइदिन्छु। एक झुल्को घाम हो कि एक थोपा पानी, एक झुल्को घाम हो कि एक थोपा पानी, मलाई माया मारी जाने मेरै जिन्दगानी, मेरै जिन्दगानी। घाम प्यारो लाग्दा लाग्दै पानी पो परिदिन्छ, घाम प्यारो लाग्दा लाग्दै पानी परिदिन्छ, पिरो धौँ भन्दा भन्दै झरी टरिदिन्छ। कहाँ पुग्यो कुल्चिएर मर्म छामी छामी, मलाई माया मारी जाने मेरै जिन्दगानी। फर्स्टको इबाट है, ई मेजरमा। एक झुल्को घाम हो कि एक थोपा पानी, एक झुल्को घाम हो कि एक थोपा पानी, मलाई माया मारी जाने मेरै जिन्दगानी हो, मेरै जिन्दगानी। मलाई माया मारी जाने मेरै जिन्दगानी हो, मेरै जिन्दगानी।
घाम प्यारो लाग्दा लाग्दै पानी पो परिदिन्छ, पिर धुवाउँ भन्दा भन्दै झरी टरिदिन्छ, झरी टरिदिन्छ। कहाँ पुग्यो फुल चिएर मर्म छामी छामी, कहाँ पुग्यो फुल चिएर मर्म छामी छामी। मलाई माया मारी जाने मेरै जिन्दगानी हो, मेरै जिन्दगानी। मलाई माया मारी जाने मेरै जिन्दगानी हो, मेरै जिन्दगानी। एक झुल्को घाम हो कि एक थोपा पानी, एक झुल्को घाम हो कि एक थोपा पानी, मलाई माया मारी जाने मेरै जिन्दगानी हो, मेरै जिन्दगानी। मलाई माया मारी जाने।
At the Hachakekan dance, after the paddy is brought home, feeling content. The young lads playing traditional ways, enjoying the Hambi Thelong dance, join in the play throughout the village are the boys and the girls. Yes, the flavor is still alive. It is not dead. I am a Karbi. I follow all the customs. Ardom dun langroi langjeng lapen than theli. Bohadun monsam pen kedo along ri ron mai ki thur ke ngevi along a ot kali. Arleng pusi kachipudun ne kar i. Bonta Karbi pusi bangke ne panang kachini. Thang thang rit lang ajutang kirima bang rit nong chingdi pensi ritlo nimso riso nimso sai kedeng.
यहाँ उकाली हुन्छ, ओह्राली हुन्छ, ओह्राली हुन्छ, उकाली हुन्छ। प्रत्येक उकालीको टुप्पामा एउटा न एउटा देउराली हुन्छ। प्रत्येक उकालीको टुप्पामा एउटा न एउटा देउराली हुन्छ। देउरालीमा गुराँस हुन्छ, गुराँसमाथि आकाश हुन्छ। देउरालीमा गुराँस फुल्छ, गुराँसमाथि आकाश हुन्छ। गुराँसको फुल टिपेर देउरालीलाई चढाउनुहोस् र तपाईँको हात जोड्नुहोस्, तपाईँको हात फेरि अर्को देउराली हुन्छ। तपाईँको हातलाई दायाँ बायाँ दायाँ बायाँ तल माथि तल माथि गर्दै अगाडि बढ्नुहोस्। तपाईँको हातको एकापट्टि बिचमा छातीमा गण्डकी, दायाँ बायाँ कोशी र कर्णाली हुन्छ। तपाईँको हातलाई बिस्तारै बिस्तारै परसम्म फैलाउनुहोस्। तपाईँका हत्केलाहरूमा मेची र महाकाली हुन्छ। हातलाई बिस्तारै बिस्तारै ल्याउनुहोस्, नजिकै नजिकै ल्याउनुहोस्। त्यहाँ एकातिर शिवधारा सिद्ध मनोकामना र अर्कोतिर सिद्धकाली हुन्छ। हातलाई बिस्तारै बिस्तारै ठोकिदिनुहोस्। त्यहाँ एउटा मिठो ताली हुन्छ। त्यो ताली बजाउने को हुन्छ? त्यो ताली बजाउने भारतीय र बाँकी रहेका नेपाली हुन्छ, दक्षिण एसियाली हुन्छ। यो समारोहमा पाल्नुभएका पर्यटन, सम्पदा, संस्कृतिको विकास र विस्तार, सम्पूर्ण जनमुखी संस्कृतिको निर्माण हाम्रो अभियान। जोरदार तालीले यो नारालाई आजको भेलाले अनुमोदन गर्नेछ भन्ने मूल नाराका साथ मकालु वरुण शिवधारा क्षेत्रलाई दक्षिण एसियाको उत्कृष्ट रोजाइको गन्तव्य बनाउन भारत नेपाल सांस्कृतिक सहकार्यलाई तीव्रताका साथ अगाडि बढाउने घोषणा गर्दै भेला सम्पन्न भएको छ। त्यो घोषणापत्रमा सबै साथीहरूको सही गराइ।